र म आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ पक्षबाट म डीके गुरूङ, यहाँ हाम्रो जेनरल सेक्रेटरी भाइ जतन राई, यहाँ हाम्रो एडभाइजर राजु सुब्बा। र आज विशेष मिडियामा आउनुको कारण चाहिँ के हो भनेदेखि विगत केही दिन अगाडिदेखि चाहिँ हामीले मिनिमम वेजको जुन श्रमिकहरू, पहाड तराई डुवर्स चियाबारीको जुन श्रमिकहरूको जुन अहिले ज्याला अहिलेसम्म मिनिमम वेज लागू हुन सकेको छैन। यस सम्पर्कमा हामीले पहिलादेखि नै जब हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको जुन रेजिस्ट्रेसन प्राप्त भएदेखि नै हामीले यसलाई निरन्तर रूपमा लेखाजोखा गर्ने कामहरू गरिरहेका थियौँ र त्यसलाई सरकार पक्षबाट सुनवाई नहुँदाखेरि हामीले केही दिन अगाडिदेखि चाहिँ हामी सडकमा उत्रेर यसको लागि हामी अगाडि बढिरहेको छौँ। र यसै सम्पर्कमा विशेष गरी अहिले विभिन्न राजनीतिक दलका नेतृत्वहरूले विभिन्न प्रकारको जनतालाई दिग्भ्रान्ति पार्ने जुन बोलिरहनु भएको छ, त्यस सम्पर्कमा आज हामीहरू अलिकति जानकारी गराउँछौँ। केही दिन अगाडि मात्र एकजना भाग प्रमुखकै विशेष व्यक्ति भनौँ, उहाँ पिआरओकै के भन्नुहुँदै थियो, उहाँ चाहिँ सायद उहाँलाई चिया बगानको श्रमिकहरूको अवस्था व्यवस्था केही थाहा पनि छैन होला कि चिया बगानको श्रमिकहरू कस्तो प्रकारले जीवन आर्जन गरिरहेको छ। र हाम्रो जुन मिनिमम वेजको जुन कार्यक्रमहरू हुँदै थियो, यो कार्यक्रमको बिचमा उहाँले हाम्रो आइजिजिएफ प्रमुख अजय एडवर्डलाई केवल नाटक मात्र हो यो इलेक्सनको टाइममा भनेर चाहिँ उहाँले जुन वक्तव्य दिनुभयो, त्यसको हामी विरोध गर्दछौँ। र नाटक चाहिँ हाम्रो आइजिजिएफ अनि हाम्रो हिल तराई डुवर्सलाई त्यस्तो उहाँहरूले जस्तो नाटक गर्नु चाहिँ आउँदैन। र नाटक चाहिँ उहाँहरूले जुन प्रकारले गर्नुभएको थियो जिटिए इलेक्सन अगाडि कि उहाँहरूले श्रमिकहरूलाई, बन्द चिया बगानको श्रमिकहरूलाई रित्तो थाल ठटाएर हामी एक हप्ता बादमा, एक हप्ताभित्रमा हामी यो मालिकहरूको लिज क्यान्सल गर्छौँ भनेर भोट हत्याइसकेपछि फेरि त्यहीँ उहाँहरूकै भाग प्रमुखको जेनरल सेक्रेटरी महोदयले चिया बगान चाहिँ जीटीएमा पर्दैन भनेर, अहिले जीटीएमा पर्दैन भन्ने यो कुराहरू चाहिँ उहाँले अहिले घुमाइ फिराइ चिया बगानमा गएर चाहिँ उहाँहरूले मैले त्यसो भन्नु चाहेको चाहिँ होइन, बोनसको सम्पर्कमा भनेको भनेर जनतालाई लट्याउने कामहरू गरिरहेको छ। खासमा चाहिँ उहाँले त्यो भिडियोहरू हेर्दा हुन्छ, उहाँले एकदम स्पष्टसँग भनेको छ जिटिए चिया बगानभित्र पर्दैन। र हामीले त्यस पश्चात जब जिटिएको थाल, रित्तो थाल ठटाएर उहाँहरूले जिटिएको सत्ता हत्याउनु भयो, त्यस पश्चात तुरुन्तै पछि उहाँले जिटिए गार्डन पर्दैन भनेको, अनि साथै त्यस पश्चात उहाँले त्यो बन्द चिया बगानको लागि चाहिँ के गर्नुभयो? हामीले धेरै बन्द चिया बगानहरूको विषयमा त्यो उहाँहरूलाई त्यो लिज खारेज गर्छु भनेर उल्टो जुन मालिकहरू 10वटा गार्डनको मालिकहरूले जुन ब्याङ्कबाट करोडौँ रुपियाँ, अरबौँ रुपियाँ जुन लोन लिएर नतिरेपछि जब चाहिँ उहाँहरूले त्यसको विरोधमा, मालिकको विरोधमा नभएर जब ब्याङ्कले चाहिँ उहाँहरूलाई चाहिँ केस हाल्यो, त्यो मालिकलाई केस हालेपछि उहाँहरू त उल्टा मालिकको पक्षमा लिएर चाहिँ ब्याङ्कमै घेराउ गर्नु गएको भाग प्रमुखको ट्रेड युनियन। यो कुरो सबैलाई सर्वविदित छ। अनि हामी त्यस्तो प्रकारको नाटक गर्न चाहिँ हामी जान्दैनौँ। अर्को कुरो, केही दिन अगाडि मात्र उहाँहरूले भन्यो, यो एकजना हाम्रो चिफले भन्नुहुँदै थियो, यो मिनिमम वेज भन्ने कुरा त सडकमा त्यो प्लेकार्ड लेखेर, सेतो कागजमा लेखेर त कहाँ पाइन्छ त, त्यो त मालिकलाई दबाब दिनुपर्ने पर्छ भन्ने। हामीले मालिकलाई पनि दबाब दिँदैछौँ, तर सरकारलाई, विशेष यसमा सरकारको भूमिका ठुलो छ। किनभने मिनिमम वेज एडभाइजरी कमिटी बनाएको छ उहाँले, मिनिमम वेज एडभाइजरी कमिटीले डिसाइड गर्छ, त्यसमा हाम्रो सङ्गठनको पनि मेम्बर छ भनेर उहाँहरूले जुन भन्नुभएको थियो, उहाँको मेम्बर छ कि छैन, अब हामीहरू त्यो दस्तावेजहरू अहिले हाम्रो जेनरल सेक्रेटरी भाइले देखाउनुहुन्छ। अनि यदि थियो भने उहाँले 18-20 पल्टसम्म मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङ हुँदासम्म चाहिँ के चाहिँ गर्यो उहाँहरूले, भाग प्रमुखको ट्रेड युनियनले चाहिँ के गर्यो, यो कुरा उहाँले स्पष्ट पार्नुपर्ने हुन्छ। र यसरी जनतालाई दिग्भ्रान्ति पार्ने कामहरू गर्नु हुँदैन। अनि जब चाहिँ त्यो बन्सल ग्रुपको जो 10वटा गार्डन चाहिँ जब एनसिएलटीमा परेर केस चलिरहेको थियो, उहाँले मालिकलाई उल्टा मालिकको पक्षमा चाहिँ अहिले जुन केसहरू चलिरहेको छ, सासानो गार्डनहरू, जतिवटा 10वटा गार्डनमा सासानो गार्डनहरू चाहिँ जस्तो अन्य मालिकहरूले डिसिभर आएर चलाइरहेको छ, तर फेरि अहिले उहाँहरूले नै फेरि भित्री रूपमा बन्सलसँग सेटिङ गरेर बन्सललाई नै त्यो गार्डनहरू फेरि बन्सललाई नै दिने काम गर्दछ। र यो 10वटा गार्डनमा जति पनि लायबिलिटिजहरू छ, ड्युजहरू छ, त्यसको क्षतिपूरण कसले दिने? यसको उदाहरण त जस्तै अम्बोटे टी स्टेट खोलियो हो। अम्बोटे टी स्टेट खोलिनु बित्तिकै एक हप्ता बादमा हामीले बगान खोल्यौँ, मालिकलाई ल्यायौँ भनेर पछाडिपट्टि चाहिँ बन्सल ग्रुपको मालिक खदा लाएर बसिरहेको थियो। अब त्यसरी नै उहाँले नागरी टी स्टेट पनि उहाँहरूले बन्सललाई नै लिएर खोलेको छ भने अरू गार्डनको अझै धोत्रे यो रम्बुक सिटर खोलिएको छैन, मुन्डाकोटी खोलिएको छैन, चुङथुङ टी गार्डनहरू खोलिएको छैन, किनभने तिनीहरूको त्यो केस जुन गार्डनको मालिकसँग केस एनसिएलटीमा भएकोले गर्दामा अन्य मालिकहरूले लिन सकेको छैन। अनि त्यहाँको करोडौँ रुपियाँ जुन पैसा छ त्यो चाहिँ बन्सल ग्रुपले त्यति बेला जुन लोन लिएको पैसा त्यसको विषयमा उहाँ केस भइरहेको छ। उसलाई अझै कानुनी रूपमा उहाँलाई कारवाही गर्नुको सट्टा उनीहरूलाई लिएर फेरि गार्डनमा उहाँहरूले भित्राउने कामहरू गरिरहेको छ है। यसले गर्दामा यो एडभाइजरी कमिटीको यो नानाभाँतीको कुराहरू जुन अब अहिले त उहाँहरू त इलेक्सनको छ, उहाँहरू इलेक्सनको टिकट छ, इलेक्सन जित्नु एमएलए हुनु छ, र त्यसरी लट्याउने कामहरू गरिरहेछ। र हामी चाहिँ निरन्तरदेखि हामीले मिनिमम वेजको लागि कहिलेदेखि चाहिँ करस्पोन्डेन्टहरू सुरु गऱ्यौँ, त्यसको वृत्तान्त रूपमा हामी हाम्रो जेनरल सेक्रेटरी भाइले बताउनुहुन्छ। साथसाथै त्यो मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङमा के कसो भएको थियो, कहाँ केस भयो, अनि त्यो एडभाइजरी कमिटीमा पहाडबाट कतिजना मेम्बर्सहरू छ, कुन कुन ट्रेड युनियनको मेम्बर्स छ, र त्यसमा सबैभन्दा बेसी त त्यो एडभाइजरी कमिटीमा तृणमूल कङ्ग्रेसको ट्रेड युनियनको मान्छेहरू चाहिँ म्याक्सिमम् त्यसमा बेसी, सबभन्दा बेसी चाहिँ तृणमूल कङ्ग्रेसको छ। र तृणमूल कङ्ग्रेसले चाहिँ आज श्रमिकहरूको लागि चाहिँ के गरेको छ, मिनिमम वेजको निम्ति के गरेको छ? हामी चाहन्छौँ जसरी हुन्छ हामीले जुन यो लागि परेको छौँ, सडकमा उत्रिसकेको छौँ, हामी यहाँ निरन्तर रूपमा हामी काम गर्नेछौँ। र जबसम्म श्रमिकले न्याय पाउँदैन, अर्थात् जबसम्म श्रमिकले मिनिमम वेज पाउँदैन तबसम्म हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ चाहिँ निरन्तर रूपमा यो मिनिमम वेजको लागि हामी काम सडकमा उत्रेर काम गर्नेछौँ। बाँकी जति पनि डकुमेन्ट्सहरूसँगै हामी तपाईँलाई विस्तृत रूपमा बताउनेछौँ हाम्रो जेनरल सेक्रेटरी भाइ जतन नारायण।